दर्शकवृन्द, गैर आवासीय नेपाली सङ्घको छैटौँ विश्व सम्मेलन सकिएको छ। विश्व सम्मेलन सकेर धेरै गैर आवासीय नेपालीहरू आआफ्नो देश पनि फर्किसकेका छन्। गैर आवासीय नेपाली सङ्घको प्रवक्ताका रूपमा अस्ट्रेलियाका मन केसी नियुक्त भएका छन्।
गैरआवासीय नेपालीको छैठौँ विश्व सम्मेलन 14 बुँदे घोषणापत्र जारी गर्दै सम्पन्न भएसँगै सो सम्मेलनले नेपालमा विभिन्न क्षेत्रमा लगानी बढाउँदै थुप्रै विदेशी लगानी भित्र्याउने तथा नेपालमा रहेका अथाह सम्भावनालाई विश्व सामु चिनाउन पुलको भूमिकाको रूपमा रहने जस्ता निर्णय गरेको छ। सो सम्मेलन पश्चात नवनिर्वाचित अध्यक्ष शेष घलेको अध्यक्षतामा बसेको पहिलो कार्य समिति बैठकले गरेको निर्णयमध्ये एक हो अस्ट्रेलियाका मन केसीलाई सङ्घको प्रवक्ताको रूपमा तोकिनु। गैरआवासीय नेपाली सङ्घ 10 वर्ष पुगेको र विगत 10 वर्षले धेरै कुरा सिकाउँदै घोषणापत्रमा समेटिएका कुरालाई आगामी दिनमा पूरा गर्न अगाडि बढ्ने प्रवक्ता केसीले बताए।
विगत 10 वर्षले धेरै कुरो सिकाएको छ। हामीले के राम्रो गऱ्यौँ, के चाहिँ अझ राम्रो तरिकाले गर्न सक्थ्यौँ होला भन्ने अर्थलाई चाहिँ एउटा इन्स्टिट्युसनल रिभ्यू चाहिँ गर्ने भन्ने हाम्रो अध्यक्षज्यूको चाहना छ। हामीले विगतमा चाहिँ घोषणा गरेका कुराहरू, गर्छौँ भनेर प्रण गरेका कुराहरू धेरैजसो अब भएका छन्, भएको स्थितिमा छन्, कतिपय चाहिँ हुन बाँकी छ। ती कुराहरूलाई चाहिँ एउटा प्र्याक्टिकल ग्राउन्डबाट चाहिँ रिभ्यू गरेर र चाहिँ हामीले नयाँ कुराहरू चाहिँ गर्छौँ भनेर प्रण गर्दाखेरि पनि त्यसलाई फाउन्डेसन मानेर गर्ने भन्ने एउटा छ।
प्रवक्ता केसीले भर्खरै सम्पन्न सम्मेलनलाई उनले सफल र ऐतिहासिक रूपमा मूल्याङ्कन गरेको समेत बताए।
छैटौँ विश्व सम्मेलन चाहिँ निकै ऐतिहासिक र सफल पनि रह्यो। विशेष गरी हाम्रो यो एनआरएन अभियानको 10 वर्ष पार गरिसक्दाखेरि पनि हाम्रो संस्था विधिवत रूपमा नेपालमा दर्ता भइसकेको थिएन। 65वटा देशमा हामी आफू रहेको देशमा चाहिँ सबै ठाउँमा चाहिँ सरकारी तवरमा चाहिँ दर्ता भएर हामीले चाहिँ निकै सफल रूपले काम गरिरहेको स्थितिमा आफ्नै देशमा जहाँ चाहिँ जुन एउटा मातृभूमि, जहाँ चाहिँ जड एउटा फाउन्डेसन हुनुपर्ने हो, त्यहाँ दर्ता नहुँदा हामीलाई धेरै कुरामा असजिलो चाहिँ र असमञ्जस फिल भइरहेको स्थितिमा धेरै काम गर्न अलिकति अप्ठ्यारो भइरहेको थियो। अहिले यो सम्मेलन मार्फत चाहिँ अब हामीले एउटा विधान पनि सर्टेन चाहिँ एमेन्ड गऱ्यौँ सरकारले रिक्वेस्ट गरे अनुसार र परराष्ट्र मन्त्रीले चाहिँ हामीलाई हाम्रो सम्मेलनमै चाहिँ यो दर्ता भएको घोषणा गरेर प्रमाणपत्र पनि वितरण गर्नुभयो। त्यसले हामीलाई अगाडि बढ्नलाई निकै सजिलो हुनेछ। त्यसै गरी 48 देशभन्दा बढी ठाउँबाट चाहिँ प्रतिनिधि साथीहरू, ती 35 लाख एनआरएनका प्रतिनिधि त्यो गर्ने साथीहरू चाहिँ आउनुभयो। यसै गरी यहाँको अन्तर्राष्ट्रकै राष्ट्र अन्तर्राष्ट्रकै जुन एउटा बिजनेस कम्युनिटी छ, वाइडर एउटा मिडिया भयो, इन्टेलेक्चुअल कम्युनिटी, सरकारी तवर हाम्रो यहाँको उद्योग वाणिज्य महासङ्घ सुरुदेखिको पार्टनर सबैले चाहिँ एकदमै चाहिँ नयाँ जोस जाँगर सहित चाहिँ अब अगाडि बढ्ने प्रण गर्नुभएको छ। यसपछि यो सम्मेलन पश्चात पनि धेरै मिटिङहरू चाहिँ भए र चाहिँ ट्यान्जिबल कामहरू चाहिँ यो आगामी 2 वर्षमा चाहिँ धेरै गर्ने प्रणका साथ हामी आफ्नो ठाउँमा फर्किँदैछौँ।
स्थापनाको 10 वर्षपछि आधिकारिक रूपमा दर्ता भएको एनआरएनलाई थुप्रै कार्य गर्न बाटो खुलेको छ। सङ्घका भावी योजना के के छन् त? प्रवक्ता केसी भन्छन्,
हामीले एक दुईवटा यो अहिले अब एक हप्ता पनि नबित्दै दुई तिनवटा कुराहरू किकअफ भइसकेका छन् र चाहिँ हामी धेरै आशावादी छौँ। यो चाहिँ 2 वर्षभित्रमा हामीले धेरै हासिल गर्नेछौँ भन्ने कुरामा पर्टिकुलरली हाम्रो अब दर्ता नभएर हाम्रो एनआरएन बिल्डिङको काम रोकिरहेको थियो, दर्ता भइहाल्यो। एनआरएन बिल्डिङको काम चाहिँ हामीले सुरुवात गर्ने भनेर एनआरएन बिल्डिङ चाहिँ को लागि चाहिँ जुन एउटा अक्षय कोष चाहिँ अस्ति हाम्रो फर्स्ट आइसिसी मिटिङ जम्मा 35 जनाले एटेन्ड गरेको मिटिङबाटै त्यही नै 2 करोड चाहिँ उठिसकेको छ। अध्यक्षज्यू आफैले चाहिँ 1 करोड चाहिँ त्यसमा चाहिँ कन्ट्रिब्युट गर्नुभएको छ र अहिलेसम्म हाम्रो लगभग 3 करोड 65 लाख जस्तो चाहिँ जम्मा भएको छ। त्यसमा वेलफेयर फन्ड जुन चाहिँ अप्ठ्यारोमा परेका, जुन चाहिँ help those who are in need भन्ने जस्तो गरेर त्यो फन्डको पनि चाहिँ इस्टाब्लिस भइसकेको छ। त्यसमा पनि अध्यक्षज्यूले 1 करोड हालिसक्नु भएको छ र अन्य साथीहरूले मिटिङमा अन्य साथीहरूले पनि कन्ट्रिब्युट गरिसक्नु भएको छ। त्यसलाई अझ बृहद रूपमा हामीले रोल आउट गर्नेछौँ।
65 देशमा सञ्जाल रहेको एनआरएनका गतिविधि दिन प्रतिदिन बढ्दै गइरहेको छ। एनआरएन आइसिसी मात्र नभई एनआरएन एनसिसी पनि यस्ता गतिविधिमा प्रत्यक्ष संलग्न हुँदै आइरहेका छन्। प्रवक्ताको हैसियतले एनआरएनका हरेक गतिविधिलाई मिडियामाझ ल्याउनु नै आफ्नो मुख्य प्राथमिकता रहेको केसीको भनाइ छ।
संस्थाको लगभग हरेक एक्टिभिटीमा म एकदमै चाहिँ प्रत्यक्ष रूपमा संलग्न भएको, बुझेको, चिनेको र यी समस्याहरू, इस्युजहरूलाई चाहिँ क्लोजली वाच गरिराखेका हुनाले यो कुनै नयाँ चिज र त्यस्तो चाहिँ त्यो एकदमै चाहिँ स्ट्रेन्ज इन्भाइरोमेन्टमा इन्ट्री गरे जस्तो लागेको छैन। अब मेरो रोल यहाँले अघि मेन्सन गरे जस्तै एउटा संस्थाको प्रवक्ताको हैसियतले र एनआरएन मुभमेन्टमा नेसनली, इन्टरनेसनली प्रत्येक यी 65 देशहरूमा जुन हुने गरेका हुनुपर्ने एक्टिभिटीहरूलाई चाहिँ जति सक्यो ट्रान्सप्यारेन्ट मिडिया मार्फत, ट्रान्सप्यारेन्ट इन्स्टिट्युसनली विदिन अर्गनाइजेसन र आउटसाइड अफ अर्गनाइजेसन जुन नेपाली जनतामा, सरकारमा र गैर सरकारी चाहिँ तवर निकायहरूमा चाहिँ जति हो त्यसलाई डिसेमिनेट गर्ने प्रमुख रोल चाहिँ मेरो हुनेछ।
गैर आवासीय नेपाली सङ्घको छैटौँ विश्व सम्मेलनमा जुन चहलपहल थियो त्यो चहलपहल र रौनकता सकिएको छ। सोसँगै लगभग सबै एनआरएन विदेशी सकेका छन्, तर यो पल्टको नयाँ नेतृत्वबाट धेरैले अपेक्षा राखेका छन्। विशेषतः वैदेशिक रोजगारको क्षेत्रमा एनआरएनको साथ, सहयोग र संलग्नताको जरुरी छ। वैदेशिक रोजगारलाई सुरक्षित, भरपर्दो र व्यवस्थित बनाउन नयाँ कार्य समितिले गरेका केही कार्यहरू उदाहरणीय पनि छन्, जसलाई आगामी दिनमा पनि निरन्तरता दिँदै गफभन्दा पनि काम बढी गरेर देखाउन जरुरी छ।